महानगरले फेरि दियो सुकुम्बासी बालबालिकाको भविष्य, फ्री होस्टेल र पढाइ पाएपछि परिवार खुसीले भक्कानिए।
मेरो भाइहरूले होस्टेलमा लगिरहेछ, एकदम राम्रो छ, मलाई खुसी भइरहेको छु म।
एक हौसला चाहिँ पढ्नु पाउने भएर हौसला भयो, एक चाहिँ अब मबाट छुट्टै सुत्ने भयो भनेर त्यो चाहिँ दुखी भएको थियो हेर्नु।
बस्तीमा हुँदा नि पढाउनु सकिएको थिएन, सरकारी स्कुल हालिएको थियो। अब त्यहाँबाट भत्ताभुत्तुङ्गै भयो, हामी यता आइयो। आएपछि अब सरहरूले व्यवस्थित गरिदिनु भयो, राम्रै छ, धन्यवाद छ।
भोलि पर्सि के भन्ने बाबा? के भन्ने? के बन्नु मन छ? पुलिस।
हामीले त अहिलेसम्म चाहिँ सोचेको थिएन, जस अब यहाँ आएर थाहा भयो कि अब चाहिँ हामीलाई चाहिँ महानगरको टिमले चाहिँ यतिसम्म गरिदिनु भएको रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर स्पष्ट रूपमा बुझियो नि त।
सानी नानी के भन्ने? म्याम बन्ने, टिचर। गुड। बाबु के भन्ने? भोलि पर्सि के भन्ने बाबा? के भन्ने? के बन्नु मन छ? पुलिस। अनि ग्रिन टी सर्टलाई के बन्नु मन छ? क्रिकेटर। गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के बन्नु मन छ? Army. Very good.
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बालबालिकाहरूलाई फ्री होस्टेल र फ्री पढाइको व्यवस्था गरेको छ। अब काठमाडौँकै चर्चित र महँगा स्कुलहरूमा ती बालबालिकाहरूले पढ्नेछन्।
अर्को तपाईले महिनाको शुल्क सुन्नुहुन्छ भने आदरणीय अभिभावकज्यू, उहाँको महिनाको शुल्क प्रति विद्यार्थी 35-40 हजार रुपियाँ लिनुहुन्छ होस्टेलमा। 35-40 हजार एक विद्यार्थीको लिनुहुन्छ, क श्रेणीको विद्यालय उहाँको। मैले यो इक्जाम्पल मात्रै दिएको हुँ। 35-40 हजार क श्रेणीको विद्यालय तपाईँको बाबु नानीलाई उहाँले म फ्रीमा पढाउँछु भन्नुभएको छ। योभन्दा ठुलो मुटु के हुनसक्छ? त्यो पनि एक महिनाको 35-40 हजार होइन।
अब हामीले के भने हाम्रो छोराछोरी पढोस्, ठुलो मान्छे होस्, हामीलाई पनि छिटै व्यवस्थित गरिदियोस्, हामीले त्यही नै भन्ने हो। त्योभन्दा के चाहिँ हामी गर्न सक्छौँ र।
भाइ बहिनीहरू, तपाईँहरूलाई चाहिँ एकदमै धेरै शुभकामना छ। All the best. पढ्न चाहिँ राम्ररी पढ्नु है, पढ्न चाहिँ मन लाएर पढ्नु, राम्रो पढ्नु। तपाईँहरूलाई जे जे बन्नु मन लागेको छ जिन्दगीमा, जे बने पनि एकदमै असल नागरिक बन्नुहोस् है।
नेपाल सरकारले नदी किनारामा चाहिँ जब रहनुभएका विद्यार्थी भाइबहिनीहरूलाई अझ व्यवस्थित बनाउनको लागि त्यहाँबाट हटाइसकेपछि काठमाडौँ महानगरपालिकाले हामी यही काठमाडौँ महानगरभित्र बसेर चाहिँ शिक्षालाई सञ्चालन गरिरहेको अवस्थामा उहाँहरूले हामीलाई सहयोगको लागि अपेक्षा गर्नुभयो, हामीलाई अनुरोध गर्नुभयो र हामी धेरै चरणमा बसियो र यसलाई चाहिँ एउटा मूर्त रूप दिउँ भनेर लाग्ने सिलसिलामा आज एउटा सम्झौता पत्रमा हामी हस्ताक्षर गर्न आइरहेका छौँ र महानगरभित्र रहेर र देशभित्र रहेर पनि हामीले सेवा गर्ने हामी एउटा सेवक हौँ। त्यस कारणले गर्दा हामी हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई सेवा गर्नको लागि तयार छौँ।
यसको मुख्य उद्देश्य भनेको कुनै पनि बालबालिकाले शिक्षाको आफ्नो अधिकारबाट वञ्चित नहोस् भन्ने नै उद्देश्य हो। र तपाईँहरूलाई जे जे बन्नु मन छ एकदमै राम्रो मान्छे बन्नु, पुलिस, डाक्टर, आर्मी, डान्सर, के के बन्नु मन छ, टिचर है, सबैजना एकदमै राम्रो बन्नुहोला। अब स्कुल कुन स्कुलमा के भनेर सबै तपाईँले जानकारी पाउनुहुन्छ। पढ्न चाहिँ मन लाएर पढ्नुहोस् है, हुन्छ है। ल यति भने मैले अभिभावकहरूलाई पनि केही मनमा लागेको छ प्रश्नहरू भने अहिले मजाले सोधेर आफू चाहिँ एकदमै स्पष्ट ए यस्तो रहेछ भनेर बुझेर जानु होला। अनि ग्रिन टी सर्टलाई के बन्नु मन छ? क्रिकेटर। गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के बन्नु मन छ? आर्मी। Very good. त्यसपछि अर्को भाइ, ल लाइनै भन्नु त एकचोटि, के बन्नु मन छ? देखेनौँ हामीले। पुलिस। सबैले एउटै भन्न पाइँदैन है, साथीले जे भन्ने त्यही भन्न पाइँदैन है। हजुर, फुटबलर।
वास्तवमा सम्पूर्ण विद्यालयका प्रिन्सिपलज्यूहरू पैसा सबैसँग हुन्छ, मनबहादुर नभइकन धनबहादुरले जिन्दगीमा केही पनि नहुने रहेछ। यो चाहिँ मेयरज्यूकै शब्द सापटी लिएर भने ह्युमेनिटेरियन हेल्प हो। यो काहीँ कुनै साथीहरूलाई दबाब अथवा राखिदिनु पर्यो भन्ने कुरा चाहिँ काहीँ कसैलाई प्रेसर गरेको होइन। जीवनमा एउटा कल्याण गरौँ, कसैको भविष्य बनाइदिउँ, यही सोचबाट प्रेरित भएर आज सम्पूर्ण विद्यालयका प्रिन्सिपलज्यूहरू एउटा बच्चा कम्तीमा जिम्मा लिन यहाँ आउनु भएको छ। विशेष गरी यहाँहरूप्रति काठमाडौँ महानगर प्याप्सनको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ।
त्यसमा पनि कतिपय बालबालिकाहरूलाई होस्टेलमा राखेर नै पढाउन सकिने व्यवस्थाको लागि जसरी खुला हृदयका साथमा प्याप्सन एन्ड प्याप्सनले यो सौहार्दपूर्वक वातावरण बनाउनको लागि जुन यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले काठमाडौँमा मात्र नभएर यो समस्या परिराख्दाखेरि हामी देशभरि नै सहयोग गर्न तयार छौँ भनेर जुन तदारुकता देखाउनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
र अहिले हाम्रो गगन सरले धेरै कुरा भनिसक्नु भएको छ। हामी महानगर जो हाम्रो अभिभावक शिक्षा विभागसँग रहेर आगामी दिनहरूमा हामी सहकार्य गर्न चाहन्छौँ र विद्यार्थी भाइबहिनीहरूलाई भोलि हामी हाम्रो विद्यालयमा गएर पढ्न थालिसकेपछि हामी कुनै पनि किसिमको चाहिँ विचलन उहाँहरूलाई चाहिँ विचलित बनाएर छोड्ने छैनौँ। अभिभावकज्यूहरूले त्यो कुनै पनि किसिमको चाहिँ उहाँहरूले सन्देह नमान्नुहोला। यी विद्यार्थीहरूलाई तपाईँहरूले जन्म दिनुभयो, तपाईँहरू जन्मदाता हो, हामी शिक्षा दिन्छौँ, हामी शिक्षादाता हुनेछौँ र हामी फेरि महानगरको प्रत्यक्ष निगरानीमा र उहाँहरूसँग सहकार्यमा भएको हुँदा अब भोलि एक वर्ष भइसकेपछि कसरी लाने के लाने, राज्य त छँदैछ, राज्यसँग बसेर हामीले गर्ने सहकार्यहरू त भइहाल्छन्। त्यस कारणले त अहिले यो सुरुवाती फेजमा, अहिले दुःखको बेलामा मानवीय संवेदनालाई चाहिँ हामीले यसलाई चाहिँ एउटा मानवीयलाई चाहिँ अगाडि बढाउँ र ह्युमेनिटेरियन उसमा चाहिँ अगाडि लिएर जाउँ भन्ने उसमा हामी तदारुकता देखाएका छौँ।
हामी त्यो स्कुलमा भिजिट गर्छौँ। शिक्षा प्रमुखज्यू हामी बसन्त सर र त्यो वडाको वडाध्यक्षज्यूसँग बसेर त्यो बच्चालाई आगामी दिनमा कसरी लैजाने हामी प्लानिङ गर्छौँ र अभिभावकज्यूहरूले ढुक्क भए हुन्छ। हामी यी बच्चाहरूलाई यो कम्युनिटीको बच्चा भनेर पहिले त चिनाउँदै चिनाउँदैन स्कुलमा। हामी कहाँ नयाँ बच्चा भर्ना भएको रूपमा हामीले विद्यालयमा लैजाने हो, सम्पूर्ण ड्रेस दिने हो, खानेकुरा त्यही दिने हो। काहीँ कतै त्यो विद्यालयका विद्यार्थीभन्दा बढी माया दिएर राख्छौँ तपाईँहरूलाई। त्यसकारण तपाईँ ढुक्क भएर जाने, तर पढ्न चाहिँ पढ्नु पर्यो। जुन जुन बच्चाले हाम्रो प्रमुखज्यूले सोद्धाखेरि जे जे भन्नुभएको छ, कसैले पुलिस बन्छु भन्नुभएको छ, कसैले आर्मी बन्छु भन्नुभएको छ, कसैले डक्टर बन्छु भन्नुभएको छ, यो सबै इच्छा पुरा गर्ने गरी हाम्रो यात्रा जारी रहनेछ। र मैले भर्खरै ललितपुरमा एउटा संस्था छ जो चाहिँ अनाथ बच्चालाई पढाउने संस्था छ, विदेशबाट सञ्चालित र नेपालीहरूले नै सञ्चालन गरेको सुप्रिम इन्टरनेसनल स्कुलको प्रिन्सिपल प्रेम सर हुनुहुन्छ। प्रेम श्रेष्ठज्यूले भर्खरै कन्ट्याक्ट गर्नुभएको छ। त्यहाँ चाहिँ 4 जना बच्चा 10 वर्ष मुनिको राखिदिन्छु भनेर कुरो आएको छ। हामी शिक्षा प्रमुखज्यूसँग सहकार्य गर्दै त्यो बच्चाको पनि जिम्मा लिन तयार छौँ।
सबैजनालाई नमस्ते, सन्चै हुनुहुन्छ? अब आजको यो कार्यक्रमको विषयमा सबै त भनिसक्नु भएको छ र यसको मुख्य उद्देश्य भनेको कुनै पनि बालबालिकाले शिक्षाको आफ्नो अधिकारबाट वञ्चित नहोस् भन्ने नै उद्देश्य हो। त्यसमा पनि कतिपय बालबालिकाहरूलाई होस्टेलमा राखेर नै पढाउन सकिने व्यवस्थाको लागि जसरी खुला हृदयका साथमा प्याप्सन एन्ड प्याप्सनले यो सौहार्दपूर्वक वातावरण बनाउनको लागि जुन यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले काठमाडौँमा मात्र नभएर यो समस्या परिराख्दाखेरि हामी देशभरि नै सहयोग गर्न तयार छौँ भनेर जुन तदारुकता देखाउनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र यो सँगै अब भाइ बहिनीहरू, तपाईँहरूलाई चाहिँ एकदमै धेरै शुभकामना छ, अल the best. पढ्न चाहिँ राम्ररी पढ्नु है, पढ्न चाहिँ मन लाएर पढ्नु, राम्रो पढ्नु। तपाईँहरूलाई जे जे बन्नु मन लागेको छ जिन्दगीमा, जे बने पनि एकदमै असल नागरिक बन्नुहोस् है। कसलाई के बन्नु मन छ हिजो सोध्छु।